नमस्कार, फलेज अनलाइन टिभीको विशेष सामग्रीमा यहाँहरूलाई स्वागत छ। म सुमन भट्टराई। सुनसरीको इटहरी स्थित पूर्वाञ्चल बचत तथा ऋण सहकारी संस्थाले आफ्नो 27औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। शनिबार इटहरी 4 स्थित दुर्गा पार्टी प्यालेसमा आयोजित सभामा प्रमुख अतिथिका रूपमा माननीय मन्त्री भगवती चौधरीको उपस्थिति रहेको थियो। संस्थाका अध्यक्ष दिनेश कुमार भट्टराईले सभापतित्व गरेको उक्त कार्यक्रममा सहकारीका सदस्यहरूका बीच विभिन्न सम्मानहरू प्रदान गरिएको थियो। साधारण सभामा संस्थाले विभिन्न क्षेत्रका उत्कृष्ट व्यक्तिहरूलाई सम्मान समेत गरेको छ। व्यवस्थापकमा माधव भट्टराई, उत्कृष्ट कर्मचारीको रूपमा सानुमाया जगेबुलाई उत्कृष्ट बजार प्रतिनिधिको रूपमा सम्मान गरिएको थियो। साथै ज्येष्ठ सेयर सदस्यहरूमा चुम्बक बहादुर बुढाथोकी र दिलकुमारी दाहाललाई पनि सम्मान पत्र प्रदान गरी सम्मान गरिएको थियो। शैक्षिक क्षेत्रका योगदानकर्ताहरूलाई पनि सभामा सम्मान गरिएको थियो। कक्षा 12 र एसईमा उत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थीहरू अंशित गौतम, पौरखी भट्टराई, श्रवण कटवाल र विनिच्छा दाहाललाई विशेष सम्मान पत्र प्रदान गरिएको थियो। कार्यक्रममा विशिष्ट अतिथिहरूमा लेखनाथ पौडेल, निवर्तमान अध्यक्ष डाक्टर वेणु प्रसाद सिटौला, शिक्षासेवी प्रेम प्रसाद नेउपाने लगायत विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन सचिव गणेश कुमार दुलालले गरेका थिए भने स्वागत मन्तव्य संस्थाकी उपाध्यक्ष टिकादेवी पौडेलले राखेकी थिए। साधारण सभाले संस्थाका विभिन्न क्रियाकलाप र भावी योजनाहरूलाई समेत प्रस्तुत गरेको छ, जसले संस्थाको विकासमा थप योगदान गर्ने अपेक्षा गरिएको छ।